हुन्छ। र विशेष गरिकन पास्टर एसएन खालिङ, रेभरेन्ड एसएन खालिङलाई मेरो युट्युब च्यानल PT Lepcha पुन्मुमा हजुरलाई स्वागत गर्दछु।
तपाईँलाई।
र एसएन खालिङ सायद हामी नेपाली पहाडी भेगमा नेपाल सोलुखुम्बुदेखि लिएर काठमाडौँदेखि लिएर सिक्किम, दार्जिलिङमा सायद एसएन खालिङको नाम नसुन्ने र नचिन्ने सायद बिरलै होला। र इसाई क्षेत्रमा उहाँ एकदमै प्रचलित नाउँ हुनुहुन्छ। र यति बेला म एसएन खालिङलाई आम्ने सामने यसरी बातचित गर्न पाउँदा एकदमै आफूलाई एउटा धन्यवादी प्रभुमा भन्छु अनि पास्टरबालाई पनि धन्यवाद भन्छु। र विशेष पास्टरबा तपाईँलाई स्वागत गर्छु। र तपाईँलाई भेट्दै गर्दा एउटा दुईवटा प्रश्न हजुरलाई राख्न चाहन्छु। विशेष गरिकन तपाईँ मेरो एउटा व्यक्तिगत जीवनमा तपाईँ एउटा मेरो प्रेरणाको स्रोत हुनुहुन्छ। र त्यस विषय लिएर तपाईँलाई जबदेखि मैले देखेँ 1997 सालदेखि नै, अनि त्यस बेलादेखि नै तपाईँ एउटा मेरो सेवकाईको क्षेत्रमा एउटा प्रेरणाको एउटा स्रोत तपाईँ हुनुहुन्छ। र आज आम्ने सामने यसरी लगभग 28 वर्षको बादमा भेट्न पाउँदा अति नै आनन्दित लागिराखेको छ र प्रभुको महिमा होस्। र पास्टरबा, मैले तपाईँलाई दुई तिनवटा प्रश्न सोध्न चाहेको चाहिँ म पहिलो प्रश्न हजुरलाई राख्न चाहन्छु। पास्टरबा, तपाईँ कहिले जन्मनु भएको थियो अनि तपाईँ कहाँनिर जन्मिनु भएको थियो?
तपाईँलाई धेरै धन्यवाद, यो प्रश्न सोधिदिनु भयो र मेरो कथा भन्नुको लागि अहिले हामीलाई बडो खुसी लाग्छ। यस्तो सिक्किमको मङ्गन भन्ने ठाउँ, यो हेलिप्याड रिङजिङ मिसनहरू, पहिलो मिसनको ठाउँ, जहाँ उनीहरूले काम गर्नुभएको ठाउँतिर बसेर तपाईँहरू मेरो बातचित हुँदाखेरि धेरै म खुसी छु। तपाईँको परिवारमा बस्दा पनि मलाई आनन्द मिलेको छ। र मेरो जन्म तपाईँले सोध्नुभयो, म 1942 मार्च 27 मेरो जन्म एभरेस्ट, माउन्ट एभरेस्टको मुनिको गाउँ सोलु। अनि त्यो सोलु चाहिँ एउटा विशेष खालिङ र शेर्पाहरूको बहुल। अनि त्योभित्र हाम्रो जन्म भयो, हिमालयन त्यो हिमालको काखमा। र मेरो जन्म चाहिँ त्यति बेला भएको कारण मेरो पापाको नाम लबुदन, आमाको नाम चाहिँ सिर्जलच्छी खालिङ। अनि म उहाँहरूको बिचको जेठो छोरा।
हुन्छ, एकदमै धन्यवाद। हजुर। मैले यो नाम सोध्न चाहेको, तपाईँको जन्मथलो सोध्न चाहेको चाहिँ सायद म जस्तै अरू हाम्रो नेपाली इसाईहरू बिचमा सायद तपाईँलाई जान्ने कतिको जिज्ञासा होला भनेर मैले यो प्रश्न सोधेँ। र दोस्रो प्रश्न तपाईँलाई मैले सोध्नु पर्दाखेरि चाहिँ तपाईँ कसरी र कहिले प्रभुमा यता आउनुभयो, क्रिस्चियन हुनुभयो, प्रभुलाई चिन्नुभयो?
म त त्यहाँबाट चाहिँ आउने कुरो त थिएन यो भारतमा, तर त्यति बेला एकदमै हलचल चाहिँ ब्रिटिस आर्मी हुन्थ्यो हङकङको अनि सिङ्गापुरको। र त्यो एक्स आर्मीहरूले हामी बटुलेर केटाहरू, बुढौला केटाहरू ल्यायो धरानमा भर्ती हुनु। अनि त्यति बेला सानो थिएँ र त्यहाँदेखि चाहिँ म चाहिँ त्यो गोपा क्याम्पमा चाहिँ सबैमा सिलेक्ट भएँ, तर मेडिकलमा मलाई कमी, फेल पऱ्यो। म 15 दिन बसेर भारत आएँ। घर जानु अलिक शर्म लाग्यो। र भारत आएर चाहिँ मैले प्रभु चाहिँ मैले कालिम्पोङ पेडोङ भन्ने ठाउँमा चाहिँ 1965मा प्रभुलाई ग्रहण चाहिँ गरेँ। सुन्नु चाहिँ मैले 1956देखि नै सिक्किममै सुनेको।
हजुर, हजुर।
नयाँ बजार भन्ने ठाउँमा, त्यति बेला जोरथाङ बनिएकै थिएन, पुल पनि थिएन। त्यो बजारमा चाहिँ प्रभुको सुसमाचार मैले सुनेँ। मृत्युपछि तपाईँ कहाँ जान्छौ, तिमी कहाँ जान्छौ भनेर गीत।
भजन, हजुर।
भजन। त्यति बेला अब मलाई थाहा थिएन यो इसाईहरू हो भनेर, तर मेरो साथीलाई चाहिँ थाहा थिएछ। यो सुन्नु हुँदैन, यो त सबैभन्दा सानो जातको, जाउँ जाउँ भनेर तानेर लगिहाल्यो। अनि त्यहाँदेखि अन्तमा चाहिँ म कालिम्पोङ पुग्दाखेरि अलगढामा पनि सुनेँ एउटा बाहिरै सुसमाचार। त्यहाँ चाहिँ आओ जगतका भाइ बहिनी, येशू राजा बोलाउन डाक्दैछ। ल, अनि त्यसको बाद चाहिँ मैले 1965मा चाहिँ ग्रहण गरेँ।
1965, हजुर।
त्यसको बाद चाहिँ मैले 1970मा 5 वर्ष बादमा चाहिँ पानीको बप्तिस्मा लिएँ हाम्रो पास्टर बीएस कार्की।
हुन्छ।
उहाँकोबाट।
ए हजुर, एकदमै प्रेरणादायक छ तपाईँको। र अहिले तपाईँ एउटा हामी क्रिस्चियनहरूको एउटा अगुवाहरूको लागि, हामी पास्टर प्रचारकहरूको लागि एउटा प्रेरणाको स्रोत तपाईँ हुनुहुन्छ र हामी तपाईँलाई देख्दाखेरि हामीलाई अझै सेवकाई अझै गरौँला भन्ने हामीलाई लाग्छ। हाम्रो एउटा प्रेरणाको एउटा केन्द्र तपाईँ हुनुहुन्छ। र तपाईँलाई प्रश्न, तेस्रो प्रश्न चाहिँ, तपाईँलाई प्रभु येशू ख्रीष्टको सेवकाई गर्नका लागि तपाईँलाई चाहिँ कसरी प्रेरणा अथवा कहाँबाट प्रेरणा, प्रभुको सेवा गर्नका लागि चाहिँ कसरी तपाईँ प्रेरित हुनुभयो? यो तेस्रो प्रश्न तपाईँलाई।
त्यो विश्वास गर्नुको कारण चाहिँ मरेपछि कहाँ जानेमै हो, अनि त्यो आत्मा कता जाने कुरामा त्यो प्रुफ मैले गर्नु थियो। त्यहाँदेखि मेरो पास्टरले पछिबाट चाहिँ तिमी बाइबल तालिम जा भन्नुभयो, अनि मलाई पठाउनुभयो। अनि बाइबल तालिम गएर, म चाहिँ बाइबल तालिम गएको चाहिँ पास्टर हुनुलाई होइन, सेवा गर्नुको लागि पनि होइन, परमेश्वरको बाइबलभित्रको के रहस्य बुझ्नुलाई गएको थिएँ। अनि त्यति बेला परमेश्वरको वचनले मलाई त्यहाँ प्रकाश दिनुभयो। अनि हाम्रो जातिलाई सुसमाचार सुनाउनु पर्ने रहेछ भन्ने। अनि त्यहाँदेखि चाहिँ अब त्यो वचनले चाहिँ मलाई प्रेरित बनाएर त्यो हाम्रो जातिलाई सुसमाचार दिने मेरो बाध्यता पर्यो। र मैले आफ्नो जातिहरूलाई, अब नेपाली जाति, आफ्नै राई जाति, खालिङ जाति सबैलाई चाहिँ दिनुपर्ने रहेछ भनेर बुझेर सुसमाचार प्रचार गरिँदा म सेवक त होइन, तर पनि हाम्रो गुरुजनले मेरो के देख्नुभयो, सेवकमा कचेटी पठाउनुभयो। तर म चाहिँ पास्टर त होइन, मेरो दर्शन प्रचारक चाहिँ बनाउनु भएको, म अलिकति राम्रो हुन्थ्यो होला, पास्टरै बनाइदिनु भयो।
एउटा
र मेरो दर्शन चाहिँ पास्टरको होइन, प्रचारक चाहिँ रहेछ भन्ने अहिले बुझ्दैछु।
हजुर। र तपाईँको जुन चाहिँ एउटा प्रेरणा सेवकाईको क्षेत्रमा प्रभुको काम गर्ने प्रेरणा तपाईँले प्रभुकै वचनबाट नै तपाईँ प्रेरित हुनुभयो र यो अति नै सुन्दर कुरा छ। अनि अब हामी अर्को प्रश्न पनि तपाईँलाई सोध्न चाहन्छु। तपाईँ एउटा Himalayan Free Church, HFCI, Himalayan Free Church of India लगायत सिक्किमको एउटा सभापतिको, मतलब प्रेसिडेन्टको रूपमा पनि तपाईँ गर्नुभयो, अनि सँगसँगै सेक्रेटरीको रूपमा पनि गर्नुभयो। र हजुरलाई सोध्न चाहिराखेको चाहिँ, प्रेसिडेन्टको र सेक्रेटरीको कति कति साल मतलब तपाईँले अवधि गर्नुभयो भनेर तपाईँलाई सोध्न
चाहन्छु। सेक्रेटरीभन्दा अगाडि म चाहिँ एक्जिक्युटिभ कमिटीमा अब चयन भइयो।
ए, अच्छा।
अनि त्यो जेनरल सेक्रेटरी चाहिँ मैले चाहिँ, के अरे, प्रेसिडेन्ट त 15 वर्ष भनौँ न अब।
प्रेसिडेन्ट चाहिँ 15 वर्ष गर्नुभयो।
10 वर्ष जेनरल सेक्रेटरी।
25 वर्ष भयो।
25 वर्ष, 3 वर्ष कमिटी, 28 वर्ष।
एकदमै लामो समय एउटा संस्थालाई 28 वर्ष, यो एकदमै ठुलो पोस्टमा तपाईँले सम्हाल्नु भएको छ।
अब मैले पछि चाहिँ म इलेक्सन गरेर होइन, अब चाहिँ म गर्दिनँ है, म पुरानो अनुहार देख्दा देख्दा हाम्रो वर्कर वाक्कै भयो, अनि जवानहरूले गर्नुहोस् भनेर म चाहिँ इलेक्सनमा उठिनँ। अनि जब सिलगढीमा हाम्रो इलेक्सन भयो, अनि तिनीहरू इलेक्सन भएर कमिटी गठन गरेर प्रार्थना गरेर चाहिँ मैले बिदा लिएको।
अच्छा, एकदम सुन्दर कुरा। तपाईँलाई विशेष गरिकन फिनल्यान्डको उहाँहरूले पनि तपाईँलाई नोमिनेट गर्नुभयो र तपाईँको नाम अगाडि ल्याउनुभयो र तपाईँको कार्यकालमा धेरै नै HFC चर्चमा एउटा सुधार संशोधनको कुराहरू हामीले देख्यौँ र मैले पनि विशेष प्रेरणाको रूपमा सेवकाई गर्ने मौका पाएँ। र अब अर्को प्रश्न तपाईँलाई, र तपाईँको यो सेक्रेटरी प्रेसिडेन्टको अवधिभित्र नै सायद मलाई लाग्छ तपाईँ यो मङ्गनमा, चुङथाङमा, लाचुङ लाचेनमा आउनुभयो जस्तो लाग्छ। यो कुन सालतिर चाहिँ यता तपाईँ आउनुभएको थियो यता मङ्गन डिस्ट्रिक्टमा?
2007।
2007मा?
5मा होला।
5मा, हजुर।
अनि 2000 भित्रै पनि।
ज्यू, ज्यू।
र तपाईँको एउटा नमुना चाहिँ मङ्गन मुनिको त्यो झोलुङ्गे पुल।
ए, ज्यू, ज्यू, ज्यू। झोलुङ्गे पुल, तल सङ्क्लाङमा।
जन्मिने थियो।
जन्मेको थिएन, जन्मेको थिएन।
मैले चाहिँ त्यो पनि दर्शन गर्नु पाएँ।
अच्छा, अच्छा।
त्यो समयहरूमा। र एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन कति कुन कुन सालमा यहाँ आएँ। र सोच्दछु 2000 नै, अनि म 90मा त्यहाँ तल जब जेनरल सेक्रेटरी भएपछि चाहिँ अब घुम्ने पर्यो।
हजुर।
सायद अगाडि नै आए पनि होला, मलाई त यहाँ आएको चाहिँ राखिनँ।
हजुर। मैले सुनेको पास्टर, तपाईँले माथि चुङथाङ अथवा लाचुङ कतातिर बप्तिस्माहरू पनि दिनुभयो भनेर सुनेको, यो सही नै हो कि?
हजुर। मैले भुलेँ कि, 17 जना जस्तो लाग्छ चुङथाङमा।
हजुर।
पास्टर अमोसको मिसेसहरू, उसको परिवार पनि मैले दिएको।
ए, र हजुर, हजुर।
कसले भन्दै थियो भने 27 जना भन्छ हो।
हजुर, हजुर।
एलबी मोक्तान हो, 27 जना भन्दै थियो। म त 17 जना जस्तो लाग्यो। त्यहाँ बप्तिस्मा दिएर चाहिँ फेरि पनि हामी माथि गुरुदाङमा पनि।
हजुर।
त्यो एउटा आन्द्रे।
हजुर, हजुर।
के भन्छ?
थाङ्गु, थाङ्गु।
थाङ्गु।
हजुर, हजुर।
थाङ्गुमा पनि।
त्यहाँ पनि दिनुभयो बप्तिस्मा?
हजुर, अलिक हिउँहरू पन्साएर पनि।
आम्मामा, अब साह्रै चिसो हाई अल्टिच्युडमा तपाईँले।
त्यो हिउँले साह्रै पर्दै थियो। त्यस्तो पनि बिचरा त्यहाँको मान्छेहरू लुगा खोलेर बप्तिस्मा दिने।
हजुर।
पाइयो, अचम्मै लाग्यो।
प्रभुको
हिउँै हिउँ होइन त्यो माथि त।
हजुर।
र त्यो हिउँलाई पुरेकोलाई खोलेर।
हजुर।
एडन रोङ्गो थियो।
ए, एडन सर पनि हुनुहुन्थ्यो।
एडन रोङ्गो सर।
साह्रै सुन्दर कुरा। तपाईँहरू एकदमै पाकोहरू, एकदमै प्रभुको समर्पित अगुवाहरू त्यस ठाउँमा गएर बप्तिस्मा लिनु हाम्रो लागि ठुलो एउटा प्रेरणाको कारण हो हाम्रो लागि चाहिँ।
एडन रोङ्गोले चाहिँ बप्तिस्मा दिनु भएन, मैले दिएँ। म सिनियर हो उहाँ त, डाक्टर एडन रोङ्गो त।
ज्यू।
र त्यति बेला पास्टर हुनुभएको थिएन।
हजुर, ए, अच्छा, अच्छा।
पास्टर अभिषेक पनि मैले गरेको है एडन रोङ्गोले।
हजुर, ए, तपाईँले नै अभिषेक दिनुभयो?
म त थाहा छैन कि।
हजुर।
तपाईँले नै मलाई अभिषेक गर्नु, तपाईँको गुरु त कहाँ मलाई भन्छ नि उसले।
हजुर, अच्छा, अच्छा, अच्छा। उहाँ चाहिँ साह्रै सुन्दर कुरा।
हजुर।
एउटा प्रख्यात हाम्रो पास्टर एडन रोङ्गोङलाई पनि तपाईँको बाहुलीबाट बप्तिस्मा दिनु, यो साह्रै सुन्दर कुरा र साह्रै मजाको कुरा छ, आशिषमय कुरा छ।
एक भेट्दाखेरि के के बातमा तपाईँ मलाई गुरु बाउ नभन कि तपाईँ गुरु बाउ, तपाईँले बप्तिस्मा दिनु कहाँ भन्छ, अब त्यत्रो भेटरेन मान्छे अब होइन, तपाईँ त अब दक्षताशील यो, म पास्टर भन्दिनँ कि डक्टर चाहिँ भन्छु भने।
हजुर, हजुर, हजुर। पास्टर, अब अर्को प्रश्न तपाईँलाई छोटो रूपमा सोध्न चाहन्छु।
हजुर।
तपाईँले गत दिनहरूमा, विगत समयहरूमा धेरै मेहनत गर्नुभयो यो क्षेत्रमा, र अब धेरै सालको बादमा फेरि आज यो 5 तारिक अक्टोबर 2025मा यो ठाउँमा मगनमा आइपुग्दाखेरि तपाईँलाई कस्तो, मतलब, अनुभव, फिल कस्तो गर्नुहुन्छ? तपाईँको मनमा के विचार आउनुहुन्छ धेरै सालको बादमा फेरि फर्केर आउँदै गर्दा?
यो ठाउँलाई मेरो दिमागभित्र, मनभित्र अटुट छ।
हजुर।
अनि सम्झनाहरू गुरुदाङमाको, चुङथाङको, लाचुङको, लाचेनको र तिनीहरू घुमेको मगनको, यो चाहिँ एउटा मेरो लागि रेयर एउटा ठाउँ, एउटा प्रेसियस ठाउँ, अनि हतपत आइ नपुग्ने ठाउँमा म आइपुगेँ भन्ने त्यो बेलाको सम्झना हो।
हजुर।
र म सम्झिरहँदाखेरि यो अहिले लास्टमा आइपुग्दाखेरि 28 कति वर्ष बादमा र मैले एउटा जुनी फेरेर आएको हो।
हजुर, हजुर, एकदमै सुन्दर। हामीलाई पनि धेरै आशिष तपाईँको उपस्थितिले, हामी चर्च एकदमै आशिषमय हामी लागिराखेका छौँ तपाईँको उपस्थितिले। र पास्टर, म छोटो रूपमा फेरि प्रश्न अलिकति अर्कै प्रश्न एउटा सोध्न चाहन्छु यति बेला चाहिँ तपाईँलाई। तपाईँले जिन्दगीमा कुनै समय यसो राजनीतिकमा जाने विचार तपाईँको आयो कि आएन? पोलिटिक्समा तपाईँको विचार उतातिर थियो, थिएन? हजुर।
इन्डियामा त म त्यो पोलिटिक्समा त म गइनँ पनि, थिएन। त्यो चासो चाहिँ हुन्छ, म बुझ्नु चाहिँ पोलिटिक्स बुझ्ने कुरोहरू गर्छु, तर त्यता जाने चाहिँ होइन। नेपालमा मेरो जन्म हुँदाखेरि चाहिँ म सानैदेखि मान्छेले अलिकति कता कता के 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 भाग दिन्थ्यो।
हजुर।
पञ्चायतको म चाहिँ एउटा जिल्ला परिषद चाहिँ भएँ।
ए, जिल्ला परिषद पनि गर्नुभएको, त्यो चाहिँ सोलुखुम्बुमै?
हजुर, ज्यू, अन्त जिल्ला परिषद भयो र त्यति नै हो। त्यति बेला चाहिँ अलिकति राजनीति सिक्यो, अन्त मजा चाहिँ लाग्दैन, म करैले गरिदिएको उनीहरूको।
हजुर। एउटा
इन्ट्रेस्टै छैन, तर पोलिटिक्स बुझ्ने चाहिँ इन्ट्रेस्ट छ, गर्ने चाहिँ इन्ट्रेस्ट छैन।
एउटा समाजलाई एउटा सेवा पुर्याउने छोटो अवधि भए पनि एउटा केही अनुभव त तपाईँले त्यसमा पनि बटुल्नुभयो, एकदमै राम्रो कुरा छ। र पास्टर, म एउटा प्रश्न सोध्न गइराखेको चाहिँ मैले कता यता कता यसरी सुनेको थियो, तपाईँले हाम्रो भारतको भूतपूर्व प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीलाई पनि तपाईँले भेट्नुभयो भनेर सुनेको थिएँ। यो कुरा कतिको साँचो हो होइन पास्टर? अलिकति जानकारी पाए राम्रो हुन्थ्यो कि।
ज्यू, म लखनऊमा तालिम गर्दाखेरि अनि हाम्रो डाइरेक्टरहरूले दुई तिनजना कलेजका छात्रहरूलाई, मतलब विशेष गरी पुरुषहरूलाई र बोइजहरूलाई, लेडिजहरूलाई होइन, हामीलाई सेलेक्ट गरेर दिल्लीमा लानुभएको थियो।
ज्यू। ज्यू, ज्यू।
अनि दिल्लीमा लैगएर हामीले एब्राहम क्रुसेडको तर्फबाट।
हजुर, हजुर।
अनि दिल्ली चाहिँ एब्राहम दिनुपर्ने थियो हामीलाई।
हजुर।
अनि लास्टमा चाहिँ अब एब्राहम पर्दा त राष्ट्रपतिलाई पनि भयो, अनि प्रधानमन्त्रीलाई पनि भयो, गभर्नरलाई पनि भयो।
ज्यू, ज्यू।
र त्यो चान्स चाहिँ मैले पाएँ। अन्त हामी एउटा ग्रुप गयौँ।
अहिले इन्दिरा गान्धी जहाँ गोली लागेर लडेको थियो भिजिटिङ प्लेसमा।
ज्यू, ज्यू, ज्यू।
अनि गएर चाहिँ हामीले इन्दिरा गान्धीलाई सुसमाचार सुनायौँ।
सुसमाचार पनि सुनाउनु भयो?
गीत, बाइबल।
अच्छा, अच्छा, अच्छा।
अनि कस्तो हुन्छ होला इन्दिरा गान्धी, के भन्छ होला भन्दाखेरि चाहिँ बडो फुर्तिलो रहेछ कि। घुम्दै घुम्दै आएर अनि ठ्याक्कै ओ फोटो खिच्ने भने, फोटो सेसन भने, फोटो चाहिँ मेरै पछाडि बसेर उभिएर खिचिदिन्थ्यो त मलाई छ मेरो फोटो अझै।
ए, फोटो पनि छ पास्टर? अच्छा, फोटो पनि अब म भएछ भने छोरीको हातबाट म लिन चाहन्छु है।
हजुर, हुन्छ। त्यो सकेर चाहिँ उसले के भन्छ होला भन्दा चाहिँ, जवानहरू हाम्रो देशको लागि प्रार्थना गर्नु।
ज्यू, ज्यू।
त्यति हो शब्द।
उहाँले त्यो भन्नुभयो।
त्यति हो। जवानहरू।
इन्दिरा गान्धीले।
इन्दिरा गान्धी।
एकदमै सुन्दर कुरा।
लागि तिमीहरूले प्रार्थना गर्नु।
हजुर।
अनि साँच्चै नै गीत एकोर्डियन थियो, गीतहरू गायौँ।
हजुर।
सुन्यो, राम्रो सुन्यो। अनि हेऱ्यो, मजा पनि लाग्यो, उत्साह पनि हामी पनि भयौँ।
एकदमै एउटा ठुलो कुरा हाम्रो लागि त अब तपाईँ एउटा प्रभुको छोराले यसरी देशको एउटा उच्च व्यक्तित्व भएको मानिसलाई भेट्नु त सुन्दर कुरा छ।
अन्त दोस्रो दिन चाहिँ फेरि राष्ट्रपतिलाई भेट्नुभयो।
राष्ट्रपतिलाई पनि भेट्नुभयो। कुन राष्ट्रपति थियो त्यति बेला?
बीबी गिरी।
बीबी गिरी। अच्छा, अच्छा, अच्छा। हजुर, हजुर।
बीबी गिरी थियो। अनि म फेरि राष्ट्रपति भवनमा गएँ, झन्डा माथि हो नि, इन्डियाको झन्डा छ नि।
हजुर, हजुर।
राष्ट्रपति कस्तो छ होला भन्यो हो।
हजुर, हजुर।
साधारणमा आउनु भएको, पाइजामामा आउनु भएको।
ए, ज्यू, ज्यू, ज्यू।
अन्त ऊ आएर चाहिँ फोटो सेसन नै भयो उसँग नि। मेरो राष्ट्रपतिको सामने नै म छु फेरि।
ए, फोटोमा छ त्यो पनि?
छ, त्यो फोटो पनि छ।
एकदमै सुन्दर कुरा।
अन्त त्यहाँदेखि चाहिँ के भयो भने उहाँले के भन्छ होला भनेर केही पनि भन्नुभयो। त्यो राष्ट्रपति भवनको त ठुलो झन्डा नि।
ज्यू, ज्यू।
ऐ जवानहरू, लुक एट भनेर माथि हेर।
हजुर, हजुर।
इन्डियाको झन्डा, इन्डियाको झन्डा, यो थाम्नु।
हो, हो।
यसको लागि प्रार्थना गर्नु।
अच्छा, अच्छा, अच्छा। अब झन्डा थाम्नु भनेपछि त्यसको धेरै गहिरो अर्थ अब त्यो शब्दले बोकेको छ।
बीबी गिरीले।
प्रार्थना गरिदिनु, प्रार्थनाले थाम्नु भन्ने त्यो।
त्यहाँदेखि गभर्नरकोमा गएँ।
गभर्नर चाहिँ कहाँको, कुन राज्यको गभर्नर?
त्यहीँको इन्डियाकै।
ए।
गभर्नर इन्डियाको जुन चाहिँ अहिले युपी, त्यति थियो कि थिएन मलाई थाहा छैन, गभर्नर हाउस गयौँ।
अच्छा, अच्छा, अच्छा।
अनि गभर्नरलाई भेट्यौँ। त्यति चाहिँ भयो। परमेश्वरले अब उनीहरूलाई सुसमाचार दिने चाहिँ एउटा मौका चाहिँ परमेश्वरले अनि मलाई पनि अलिक उत्साह भयो।
हजुर। हजुर, हजुर। हजुर।
ए बाबा, यत्रो ठुल्ठुलो मान्छेलाई पनि भेटियो।
हजुर, एउटा हजुर।
त्यो दुलो पहाड जङ्गलभित्र बस्ने मान्छे मैले भेटेँ भने मलाई आफैलाई गर्व पनि भयो।
यो त एकदमै हाम्रो लागि एउटा ठुलो आशिषको कारण छ है।
हजुर।
तपाईँले यस्तो व्यक्तित्वलाई भेट्नु भएको छ, जो अब हामीले चाहिँ त्यति सम्भावना देख्दैन, तर पनि प्रभुको योजना भए हामी भेटौँला होइन।
त्यो फोटोको चाहिँ के भयो अलिकति भन्छु कि, अब फोटो खिच्छ रहेछ, अनि फोटोग्राफरले नै त्यहाँदेखि भोलिपल्ट नि हामी एक्लै उनीहरूले दिँदो रहेछ।
हजुर। ज्यू, ज्यू।
कहाँबाट उनीहरूको त्यो फोटोग्राफरहरू चाहिँ राष्ट्रिय, राज्यकै हो।
हजुर, हजुर।
अरू त पोस्ट पाउने होइन, खिच्ने पनि पाउने होइन।
हजुर, हजुर।
होइन, उनीहरूकै फोटोग्राफर, उनीहरूकै मिडिया, तिनीहरूले काम गर्दो रहेछ।
ए।
हाम्रो त त्यहाँ त फोटो खिच्ने कुरै छैन।
यो चाहिँ पास्टर कुन सालतिरको हुन सक्छ होला?
1971।
1971। आमामा, त्यसको मतलब त म त जन्मेकै थिइनँ रहेछु। र एकदमै सुन्दर कुरा पास्टर तपाईँले जुन कुरा राख्नुभयो र एकदम त्यो ठुलो अनुभव तपाईँले बटुल्नु भएको छ। एउटा साधारण गाउँको आम जनतादेखि लिएर तपाईँले एउटा देशको उच्च पदाधिकारीहरूसँग भेट्ने अनुभव तपाईँले गर्नुभयो।
मैले सोचेँ, मैले तपाईँले भनेको कुरा सोचेँ कि म एउटा जङ्गलभित्रकोहरूले म यहाँ आएँ, के अचम्म हो सोचेँ हो। अनि भेट्न पाएँ। अब म दिल्लीहरू त देखेको थिएन।
हजुर।
अब जब दिल्लीतिर पुलहरू लामो लामो बिल्डिङहरू हुस हुस देख्दाखेरि त हाम्रो घर त अनि सानो याक्सा त हो नि।
हजुर, हजुर।
यस्तो सम्पत्ति हुँदो रहेछ, पैसा हुँदो रहेछ भन्ने अनुभव पनि भयो।
ज्यू, ज्यू।
अनि त्यो उहाँहरूलाई देख्दाखेरि म आफैलाई पनि उत्साहित चाहिँ भएको छु।
एकदमै, एकदमै। हामीलाई पनि धेरै उत्साह लाग्यो आज तपाईँको कुरा सुनेर।
हजुर।
अनि पास्टर, अब सक्न लाग्दाखेरि तपाईँलाई फेरि एउटा छोटकरीमा सोध्न चाहन्छु।
हजुर।
अब अहिलेको हाम्रो अब चर्चको अगुवाहरूलाई, विशेष हाम्रो जवान पास्टरहरूलाई, जवान एल्डरहरूलाई, प्रचारकहरूलाई, यदि तपाईँको द्वाराबाट केही सल्लाह सुझाव दिनु पर्यो भने तपाईँले कस्तो खालको सुझाव चाहिँ दिनुहुन्छ होला अहिलेको पुस्ताको हाम्रो अगुवाहरूको विषयमा चाहिँ?
अब हामी उहिलेको मान्छे, हाम्रो पाराले हुँदैन।
हामीले हाम्रो पारा चाहिँ भिन्नै थियो पहिलाको त्यो समयको। अहिले चाहिँ यो अब युग चाहिँ भिन्नै हो, टेक्निकल अनि विज्ञानले चल्ने र यो एउटा शिक्षित यानि एउटा प्रगतिशील जमाना हो नि।
हजुर, हजुर।
त्यसले गर्दाखेरि मैले पहिला गरेको जस्तै गर्नुपर्छ भन्न म सक्दिनँ।
ज्यू, ज्यू।
यो युगले चाहेको उपदेश चाहियो। ज्यू। यो युगले चाहेको चाहनाभित्रको परमेश्वरको वचन चाहियो। अनि यो युग चलेको जस्तै हामीले अब टेक्नोलोजी सहित नै, अब विज्ञानको सहित नै हामीले आफ्नो मण्डलीलाई शिक्षा दिनु पर्छ होला भन्छु। अब म पहिला भारी बोकेर गरेको कुरो त अहिले चल्दैन नि।
चल्दैन, हजुर,
म हिँडेर गएको पनि चल्दैन नि।
हजुर।
तर अब यो युगको नानीहरूको इन्टेलिजेन्टहरू हुन्छन्।
ज्यू।
अन्त उनीहरूलाई हाम्रो कसरी चाहिँ अब उनीहरूलाई के भन्ने हो, अब त्यसलाई पुसअप गर्नुपर्ने, उनीहरूलाई आत्मिक खुराक दिनुपर्ने, परमेश्वरको वचनलाई कुन तरिकाले दिँदाखेरि हुने भन्ने हामी अगुवाहरूले पहिला त्यो सोच्नु पर्ला जस्तो लाग्यो।
ज्यू।
अनि त्यो अनुसार चाहिँ नानीहरूको अब अहिलेको जमानाको युग अनुसारकोमा हामी प्रस्तुत हुन सक्नु पर्यो।
ज्यू, ज्यू।
मैले पहिले गरेको मात्रै भनेर भएन।
भएन, हजुर।
हो, उनीहरूको युगले, यो युगले के चाहेको छ, अनि कस्तो रूपमा गएको छ र भनेर हामीले अगाडि हाम्रो अगुवाहरूले त्यो स्टडी गरेर हो।
हजुर।
र त्यसले गर्दा त्यही अनुसार चाहिँ नानीहरूलाई, हाम्रो जवानहरूलाई गऱ्यो भने मलाई मेरो लागेको त्यो कुरो होइन।
हजुर।
अनि अर्को कुरो चाहिँ लिडर्स जो छौँ नि, लिडरहरू मेरो ख्यालमा कस्तो हुनु पर्यो भने अलिकति एजुकेसन पनि अहिले त इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट।
ज्यू, ज्यू।
अनि एजुकेसन साथसाथै स्पिरिचुअली।
स्पिरिचुअली पनि जरुरी। हजुर।
हामीलाई क्वालिफिकेसन चाहिँ एजुकेसन पनि चाहियो, क्वालिफिकेसन चाहिँ स्पिरिचुअल क्वालिफिकेसन पनि चाहियो।
एकदमै, हजुर।
अन्त स्पिरिचुअल क्वालिफिकेसन छैन र हेडले मात्रै गऱ्यो भने मिल्दैन।
मिल्दैन, ज्यू, ज्यू।
र हेडले नै गर्नु पर्यो, आत्मिकता दुईपट्टि मिलेर गयो भने चाहिँ राम्रो हुन्छ होला ठान्छु म।
साह्रै सुन्दर, तपाईँले अहिलेको हाम्रो यङ अब हाम्रो लिडर्सहरूलाई, चर्चको पास्टरहरूलाई तपाईँले सल्लाह दिँदै गर्दाखेरि चाहिँ एकदम राम्रो, स्पिरिचुअली पनि जरुरी, तर सँगसँगै त्यत्तिकै एजुकेसन पनि एकदमै जरुरी, तपाईँले जुन कुरा भन्नुभयो।
हजुर। बराबर।
र बराबर, यो एकदमै सुन्दर कुरा तपाईँले राख्नुभएको छ।
त्यो साह्रै हाम्रो यो सेकुलर एजुकेसनले मात्रै चाहिँ आत्मिक क्षेत्रमा अप्ठ्यारो, धेरै फेल खान्छ।
हजुर। त्यसलाई चाहिँ अब स्पिरिचुअल र एजुकेसन चाहिँ दुईजना, दुईटा सँगै सन्तुलित त्यो बनाएर लानुपर्ने, ब्यालेन्स बनाएर चाहिँ लानुपर्ने तपाईँको सल्लाह।
हजुर।
एकदम सुन्दर सल्लाह पास्टर, धन्यवाद छ एकदमै। र अर्को कुरा चाहिँ अब यो, अब अहिले जुन चाहिँ यो चर्चमा अब यो अहिले एआईको जमाना, हामी मिडियाको जमाना है, टेक्नोलोजीको जमाना हामी भन्दैछौँ। र अब चर्चलाई चाहिँ यो क्षेत्रमा आधुनिकीकरण गर्नु चाहिँ के सही छ कि सही छैन? मिडियाको क्षेत्र अथवा अहिले एआईको समयको यो जुन चाहिँ टेक्नोलोजीहरूको सँगसँगै चर्च पनि त्यो फ्रेममा पस्नु जरुरी छ कि छैन? पास्टर, तपाईँ यस विषयमा के कस्तो सोच विचार राख्नुहुन्छ?
त्यो तपाईँले भनेको कुराहरू नै त्योभित्र नलेज आउनै पर्यो।
हजुर।
नलेज हाम्रो मान्छेले हुनै पर्यो।
हजुर।
तर कभर चाहिँ हामीले जुन चाहिँ स्पिरिचुअल क्षेत्रको बाटै जानु पर्यो।
हजुर।
तपाईँले जब अहिले आधुनिक युगको यो टेक्नोलोजी अनि विज्ञानको कुराबाट नै गयो भने चाहिँ, त्यो मात्रै गयो भने त मान्छे त के हुन्छ भने नि अब अर्को एउटा शब्द छ, सांसारिक भन्छ नि त।
हजुर, हजुर।
सांसारिकतिर जान्छ नि, हजुर। आत्मिकतिर जानु पर्यो नि त।
आत्मिकमा पनि जानु पर्यो।
ठुलो त हाम्रो त आत्मिक कुरो हो नि।
एकदमै, हजुर।
सांसारिक त चाहियो नि। ल, त्यसै अब अबुझ भएर बसिरहनु भएन, बुझ्नु पर्यो देशलाई, कानुनलाई, युगलाई बुझ्नु चाहिँ पर्यो।
हजुर। हजुर, हजुर।
त्यो अनभिज्ञ हुनु भएन। तर त्यो मात्रै लाँदाखेरि चाहिँ हामी चाहिँ के भन्दो रहेछ भने एउटा शब्द छ अङ्ग्रेजी, कार्नालिटी।
कार्नालिटी, हजुर।
कार्नालिटी, सांसारिकता।
हजुर, हजुर।
अनि आत्मिकता आएन। स्पिरिचुअली चाहिँ हाम्रो बल दिनु पर्यो।
भनेपछि आधुनिक तकनिकहरू सँगसँगै स्पिरिचुअल पनि सँगै जानु पर्यो।
स्पिरिचुअलले कभर गर्नु पर्यो, त्यसले जित्नु हुँदैन नि।
एकदमै।
हजुर।
एकदम सुन्दर प्रश्न, तपाईँ सुन्दर जवाब दिनुभयो। र अब दुईटा प्रश्न मात्रै छ हजुरको। र अब सक्नै लाग्दाखेरि पास्टर, अहिलेको जवान पुस्ताहरूलाई जुन चाहिँ अब अहिलेको भाषाले भन्दाखेरि चाहिँ हामी अल्फा जेनेरेसन भन्छौँ, अनि जेनजी जेनेरेसन भन्छौँ है। अब यो पालिदेखि चाहिँ जुन चाहिँ जेन बी, यो जुन चाहिँ एउटा जुन चाहिँ जेनेरेसन छ, यो पुस्ताहरूलाई, अब यो बढ्दै गरेको पुस्ताहरूलाई आत्मिकी क्षेत्रमा अब हुर्काउनु, बढाउनु अथवा चर्चलाई, भोलिको चर्चलाई अब थाम्ने, भोलिको संस्थालाई थाम्ने उनीहरू हुन्। र यस विषयमा यदि तपाईँको सल्लाह सुझाव हाम्रो जवान छोराछोरीलाई दिनु परेको खण्डमा तपाईँ यस विषयमा के तपाईँ सोच राख्नुहुन्छ, कस्तो खालको सल्लाह तपाईँ दिनुहुन्छ होइन?
हाम्रो जेनजीहरूले यो युग अनुसारको उनीहरूले गर्दाखेरि ठिक छ, र पनि अब जेनजीलाई मात्रै छोड्यो, त्यही प्रकारले हामीले छोड्यो भने जवान त हो।
हजुर।
उनीहरू एकदम जोसमा छन्।
हजुर, हजुर।
अनि जोसमा कोही बेला होस पुग्दैन।
ज्यू, ज्यू।
होइन?
ज्यू।
उनीहरूलाई चाहिँ अब मैले केही भनेको चाहिँ होइन, तर बुझ्छन्, हामीभन्दा ज्यादा ज्ञानी छन् अब नानीहरू।
हजुर।
र उनीहरूलाई नै मात्रै पनि भरोसा गर्यो भने कोही बेला उनीहरूको अगाडि एउटा काउन्सिलर, एउटा गाइड गर्ने चाहिन्छ नि।
लिडर एउटा चाहिँ
चाहिन्छ नि। नभए उनीहरू पनि अब जोसमा जान्छ।
हजुर।
जोसमा गएपछि त अब सबै त जोसिन्छ, होइन? र त्यति बेला कतिवटा कामहरू मिस्टेक हुनसक्छ। उनीहरूले जानी जानी गरेको हुँदैन, एउटा न एउटा के भन्छन्, होइन, पिकनिक जान्छु भन्छ जोस गरेर, अनि पिकनिक गरेर नदीमा जान्छु भन्छ, अब तर्छु नै भन्छ नि।
हजुर, हजुर।
तर फुस्सी डुबेको नि त छ। जोसले गर्दाखेरि।
हजुर।
होइन? त्यसले गर्दा उनीहरूलाई अलिकति अगुवाहरूको एउटा सरसल्लाह मानेर लिएर अगाडि बढेको चाहिँ मलाई राम्रो लाग्छ।
एकदमै सुन्दर सल्लाह पास्टर तपाईँले दिनुभयो, किन उनीहरूलाई पनि एउटा अब परामर्शको जरुरी छ।
उनीहरूको जोसलाई हामीले रोक्नु चाहिँ भएन।
रोक्नु चाहिँ भएन, तर त्यो सँगै जानु पर्यो, तर सँगसँगै त्यही समयमा चाहिँ उनीहरूलाई सही सल्लाह सुझाव परामर्श पनि जरुरी छ है।
हाम्रो मण्डलीमा त जवानहरू त हाम्रो सम्पत्ति हो नि।
ज्यू, ज्यू।
फ्युचरको, भविष्यको उनीहरू त एउटा हाम्रो गहना के भने अब आउँदो पुस्ताको लागि तिनीहरू त हाम्रो सम्पत्ति हो नि।
ज्यू, ज्यू।
अनि उनीहरूलाई चाहिँ हामीले हुनैपर्छ क्या, उनीहरूको जोस पनि हामीलाई चाहिन्छ। र उनीहरूले मन नदुखाओस्। एउटा पोख्त उहाँको धर्मगुरुहरू, अगुवाहरू, बुजुर्गहरूको एक दुई सल्लाह चाहिँ उनीहरूको लिएको चाहिँ राम्रो।
एकदमै सुन्दर कुरा। पास्टर, आखिरीमा आउँदै गर्दाखेरि तपाईँलाई जिन्दगीमा कुनै यस्तो तितो अनुभव र मिठो अनुभव, यी दुईटा छोटकरीमा तपाईँले छोटकरीमा बताउन पर्दाखेरि चाहिँ तितो अनुभव र मिठो अनुभव।
तितो अब अनुभव त भन्नै पर्दैन।
हजुर।
तितै तितो।
तितै तितो अनुभव गर्नुभयो।
तर त्यो तितै तितोले गर्दाखेरि चाहिँ त्यही तितोले चाहिँ मिठो दियो।
ज्यू, ज्यू।
जब तपाईँलाई इस्राएलीहरू मारा ठाउँमा आउनुभयो, तिर्खा लाग्यो नि।
हजुर।
पानी थिएन। पानी त थियो, तितो थियो।
तितो थियो। तितो थियो, हजुर।
खानै सकेन।
हजुर।
अनि त्यही पानी चाहिँ भरे त मिठो भयो नि त।
ज्यू, ज्यू।
कसले मिठो पार्यो? एउटा बुजुर्गले, एउटा अगुवाले।
अगुवाले, हजुर।
त्यो तितो। त्यसै कारण अघि मैले भने जवानहरूलाई त्यो बुजुर्ग पनि चाहिन्छ।
हजुर।
र तितो त भन्नै पर्दैन, तर म तितोसँग चाहिँ हार खान्दिनँ नि। त्यो चाहिँ मेरो जिन्दगी बनाउने तितो हो।
एकदमै एउटा आँट दिने, एउटा आँट दिने, एउटा तपाईँले प्रेरणा दिने एउटा शब्द भन्नुभयो, तितोसँग चाहिँ म हार्दिनँ भनेर। साह्रै सुन्दर कुरा पास्टर तपाईँले राख्नुभयो।
त्यो छैन भने त म जिन्दगी बनाउनै सक्दिनँ।
एकदमै, हजुर, हजुर।
तितोले चाहिँ मलाई सिकाउँछ।
हजुर।
अनि मेरो जीवन मिठो बनाउन सिकाउँछ।
हजुर।
मन दुख्दैन तितो दिनेलाई पनि, तितो पाउँदैन मेरो मन दुख्दैन।
हजुर।
तर मेरो तिनीहरू त ज्ञान दिने अग्रजहरू भन्छ, कोही बेला आउँछ कुराहरू तितो, तर मलाई त्यो तितोले असर पार्दैन।
पार्दैन।
यहाँले यसो नगरेको भए म कता जान्थेँ, ठिक छ।
हजुर।
भन्छु नि।
हुन्छ। अनि सेवकाई गर्दै जाँदै पास्टर, अब तपाईँको उमेर 83 वर्ष, 83 तपाईँ पुग्नुभयो। तपाईँलाई के सेवकाई अब मैले गर्नुपर्ने सेवकाई अब पुग्यो भनेर तपाईँ सन्तुष्टि मान्नुहुन्छ कि अझै म सेवकाई गर्नुहुन्छ भनेर तपाईँको मन विचार तपाईँ राख्नुहुन्छ यो चाहिँ? हजुर।
सेवकाईमा चाहिँ मैले अनुभव गरेको मेरो प्रवासी जिन्दगी चाहिँ दुःखमय जीवन नै भयो।
हजुर।
तर म भोग तिर्खाले होइन।
हजुर।
भिन्नै भिन्नै समस्याहरूले। र मेरो जीवनमा जुन चाहिँ प्रवासी जीवनमा चाहिँ म जसरी भए पनि जिउने तरिका चाहिँ प्रशस्त चाहिँ भएन।
ज्यू, ज्यू।
र सेवकाईले चाहिँ म सन्तुष्ट छु।
एकदमै।
तपाईँको सेवकाईको कार्यकालले तपाईँ एकदम सन्तुष्टि हुनुहुन्छ?
मेरो सेवकाईले त एकदम सन्तुष्ट छु। हजुर। हिमालयन फिसर्सलाई एउटा सिलगढीको सेन्टर दिन पनि सकियो। हजुर। र हिमालयन फिसर्स प्रशस्त बढे पनि, तर मेरो कारणले होइन, हाम्रो अगुवा अग्रज पास्टरहरूको, हाम्रो जवानहरूकै कामले गर्दाखेरि हिमालयन फिसर्स बढेको हो।
ज्यू, ज्यू।
उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन्छु, जसले चाहिँ हिमालयन फिसर्समा दुःख गरेर सेवा गर्नुभयो। उनीहरूले हिमालयन फिसर्सलाई अगाडि बढाउनमा सहायता गर्नुभयो र त्यो जवानहरूलाई नै म धेरै आभार व्यक्त गर्छु। र अबको मेरो जीवनमा चाहिँ म सन्तुष्ट छु, के नगर्ने अब त्यति हो।
एकदमै धन्यवाद छ। यो नै सबैभन्दा ठुलो, हजुर। तपाईँले एउटा सेवकाई धेरै लामो समयसम्म सेवकाई गर्नुभयो। अब यो उमेरसम्म पनि सेवकाई गरिराख्नु भएको छ। सेवकाईको कार्यकाल लगभग 50 वर्ष नाघ्नु भयो कि?
त्यही। हजुर। 2023मा गोल्डन जुब्लीमा नि।
2023मा गोल्डन जुब्ली भनेपछि चाहिँ अब 53, 52-53 वर्ष चाहिँ तपाईँको सेवकाईको कार्यकाल भएछ।
वर्ष भयो। चिफ गेस्ट चाहिँ हाम्रो डाक्टर एडन रोङ हो।
एकदमै सुन्दर कुरा। हजुर। हुन्छ pastor, thank you so much, तपाईँलाई एकदमै धन्यवाद छ।
धन्यवाद,
एकदम हुन्छ, तपाईँलाई, तपाईँको प्रेरणालाई हामी लिनेछौँ, हामी मगन HFC निरन्तर हामी अगाडि बढ्नेछौँ।
तपाईँले यो बितेको कुरा सोध्नु भएकोले धन्यवाद।
एकदम धन्यवाद छ। हजुर। एकदमै धन्यवाद छ। हुन्छ, thank you.